किम्बु पाकेर कालै।
रामझुपडी आइपुग्यो, किम्बु खाइँदैछ है साथीहरू यहाँ।
किम्बु साथीहरू। वाक वाक चलेको बेलामा होइन त, कम स्वाद परेन।
मस्त।
गुड मर्निङ साथीहरू, हामी चाहिँ काठमाडौँको बसाइसकेर ओ रामझुपडी, उदयपुर बेलटार चौदण्डी गढी वार्ड नम्बर 6 रामझुपडी आइसक्यौँ साथीहरू। आजको मौसम यस्तो छ। किम्बुको घाँस ल यस्तो छ है साथीहरू। किम्बु पाकेर भुइँभरि टिपेर बेच्ने चलन छैन। फल टिपेर बेच्ने हो भने यो बिक्दो रहेछ। यहाँ मेरो अलिकति टिलापिया कोत्री माछा थियो, यो यसपालि अलि बेजतन भएको छ साथीहरू। हेर्नुहोस् त किम्बुको फल। घाँसबारी यस्तो भएको छ। घाँसलाई पानीको जरुरी छ जस्तो छ साथीहरू। पानीको पाइप श्रीमतीले कता लगाइरहेछिन्, यस्तो छ। यी घाँस मरिसकेछ, घाँस मरिसकेछ, पानी लगाइदिनु पर्यो। पानी हेर्नु त घाँस। आज चैत 2 गते। मिठो किम्बुको दाना मिठो। तर साथी हो, कस्तो कस्तो बेलामा त यसले खात्रा खुत्रुक गलाउँदो रहेछ नि। हिजो आउनु बित्तिकै खाएको पुरै झिम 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 पार्यो। किम्बुको दाना। मिठो छ।
अब बिरुवाहरूलाई पानी पटाउनु छ। तल गएर खेतमा बोरिङ पनि हेर्नु छ, माछालाई पानी पनि पटाउनु छ साथीहरू। यता पनि पानी पटाउनु पर्ने रहेछ। अब निरन्तर पानी पटाउने बोट बिरुवालाई। आम्मामामा, हेर्नु त कत्रो कत्रो छ। ए आउनुहोस् है किम्बु खान, किम्बु खान आउनुहोस्, पाकेर काल्लै आउनुहोस् है किम्बु खान, पाकेर काल्लै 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 छ साथीहरू। आउनुहोस् किम्बु खान। यसमा चाहिँ यसपालि बिउ राख्नु पर्यो साथीहरू। बिउ खनखान पारेर पानी पटाएर खनखान पार्ने अनि बिउ राख्ने धानको। ए यहाँ छ यो बेग्लै खालको छ यो चाहिँ साथीहरू। यसको टेस्ट कस्तो छ हेरौँ, हेरौँ यसको टेस्ट कस्तो छ। यो त्यति मिठो होइन रहेछ अर्कोहरू जतिको। आँप यसरी फुलेको छ साथीहरू। ल यस्तै छ है साथीहरू गाउँघरको बसाइ। यहाँ अस्ति मकै बेचेर अलिअलि खर्च लग्यो, यहाँ अलिकति थियो बिकेन छ। बिकेको भएदेखि पैसा आउँथ्यो 1000-1200। गाउँको बसाइमा 1000-1200को ठुलो महत्त्व हुन्छ साथीहरू। हेर्नु त। लौका साथीहरू, मेरो श्रीमतीले चोर दिन्छ भनेर ए प्लास्टिकको लौका शिवकुमारी राईले आँपले पाउला हाल्दैछ। तल्लोमा झपक्कै फलेको थियो, झ्याम्मै ल्याएर लगाइदिए। मल भ्यासाक भुसुक मरेछ साथीहरू। यस्तै छ है आँपको बिरुवा, आँपको बिरुवा बगरकोटको खबर खाबर यस्तै छ साथीहरू। यो किरा लागेर यसले हैरान खेलाएको छ। यहाँ पनि पाउले छ, यो निकै मजाले पाउले छ। यो पाउलिएको छैन। अक्कबारे यहाँ एउटा खाने बेला भएछ अक्कबारे। ल है साथीहरू, यस्तै छ है।
हेलो, गुड मर्निङ, नमस्ते, सुसात्नी हावा है साथीहरू। यहाँ चाहिँ चिकारेला फलेको छ नि अलिअलि। अलिक मजाले लाग्दैछ। एक छाकलाई चाहिँ भइरहेछ। त्यही भनेर भन्छु, फेरि भरे त बाख्रा पो आएर कराप्पुरु खाइदिन्छ नि फेरि त। मेरो लसुन अनि बकुलाहरू पनि भइरहेको रहेछ। अब यो बकुलाहरू पनि टिप्छु। चुच्चे करेला चाहिँ भोलि पर्सिलाई हुने भो। बकुला टिपेर खान पर्ने भो साथीहरू। अनि तल मकै चाहिँ हेर्नु नि साथीहरू, सुगाले सबै जम्मै। मकै त थियो अलिअलि, सुगाले त के जम्मै। यो चाहिँ कोठेबारीको हो। अस्ति परको चाहिँ 650को बेचेँ। अनि फेरि बेच्नु भनेर गरेको त मकै बेच्ने मान्छे बिहा खानु गएछ, त्यसपछि बेचेन। सुगा कराउँदैछ अझै। मुनुका त्यस्तो भइरहेछ है अझ मुनुकाहरू लरङ लुरुङ हुँदैछ है साथीहरू। काठमाडौँदेखि रामझुपडी आइपुग्यो। अस्ति एउटा यहाँ टिपी लाने मान्छेलाई मैले कराएको थिएँ, त्यही भएर एउटा चाहिँ यहाँ झोलामा लगाएको थिएँ। यी झोलाभित्र यत्रो भएछ लौका यी साथीहरू। यहाँ लुकाएर गरेको थिएँ त, यत्रो भएछ यो झोलामा लगाएको। हेर्नुहोस् है साथीहरू, लौका आफ्नै बारीमा फलेको। छिप्पी छ कि क्या हो यो छिप्पी? ठुलो भएछ एउटा चाहिँ। यसरी कराइदिएको थिएँ, तैँले रोपेको होस् कि तेरो बाउले रोपेको भनेर भनिदिएको थिएँ। अनि तँलाई मागिस् भने दिन्न, ठुलो भएपछि आधी आधी बनाउँदाखेरि तँलाई र मलाई पुगिहाल्छ भनेर कराएको थिएँ। लगिन चाहिँ एउटा चाहिँ झोलाभित्र लाएर मजाले लुकाएर राखेको थिएँ। मुनुका टिप्नु पऱ्यो, मुनुकाको तरकारी खान पऱ्यो। तल तलको एक छ्याङ मुनुका थियो, पातलो पातलो। तरकारी पकाउन आँटेको साथीहरू। लौका आलु मुनुका, यहाँ आलस मुनुकालाई आलस भुटेको छु, यो लाउनुपर्छ मुनुकामा चाहिँ। लौका बेग्लै मुनुका बेग्लै पकाउनु पर्छ।
फुराउने हर्दी हर्दी लाउने, चलाउने, एकछिन चलाएपछि फेरि लौका लाउँछु है त साथीहरू। आलु अलिअलि भुट्यो, अब लौका लाउने साथीहरू। चुवाचे पनि लगाएको है साथीहरू, चुवाचे चुवाचे लौका आलु ग्रेभी बनाउनु पर्ला हो। ल ल त चुवाचे चुवाचे लौका र आलु चुवाचे, मुनुका र आलु मुनुका मुनुका लगाएको है साथीहरू। 50 रुपियाँ पाव अरे मुनुका, 200 रुपियाँ किलो। तर यो चाहिँ मेरो आफ्नै बारीको है साथीहरू। मसला लाउने मुनुकामा मसला, एकछिन मसला पकाउने, अनि यहाँ आलस छ, यो आलस लाउने, अनि झोल उमाल्ने, ट्याक्क सत्तरले मिठो हुन्छ, चखिलो। ठिक हो गया।
हेलो अनि नमस्ते,
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो रामझोपडीमै छौँ, हामी आइपुगेको छौँ काठमाडौँदेखि। आजको खानामा छ हाम्रो मिसा मकै र चामलको भात, च्वाचे अनि लौकाको तरकारी, मुनुका र आलुको तरकारी, सलादमा लसुन र काँक्रा, यो पनि काठमाडौँबाटै ल्याएको, राम्रो खालको रहेछ। अनि बजार जानुभएको छ तरकारीहरू लिनु, अनि यो पनि भेट्नुभएछ र लिएर आउनुभएछ। अनि साथमा पानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू यस्तै छ, हामी आराम छौँ, यहाँहरू पनि आराम हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्। साथीहरू, काठमाडौँको काम सकेर हामी आयौँ। भान्जीलाई ज्वाइँको घर पठाइयो, भान्जे ज्वाइँको घर है। केही रमाइला पलहरू स्वभावैले होइन, जोडी बान्ने, नयाँ जोडी बान्ने रमाइलै भयो, यस्तै छ। अनि साथीहरूले कमेन्टमा धेरै धेरै कुराहरू भन्नुभएको छ, सबै कुराहरूको चाहिँ के अब चाहिँ गरिरहनु है, यस्तै हो। हामी अहिले चाहिँ रामझुपडीको खाना यी यस्तै छ। हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त।
रामझुपडीको खाना देखायौँ अनि चराचुरुङ्गी आओस् सुन्नुहोस्, सुनाउँदैछौँ चराचुरुङ्गीहरू।
ल चराचुरुङ्गीहरू पुरा खाइवरी सभा कचहरी गर्दैछन्।
स्वामी किम्बु मजाले यसपालि त सधैँ चाहिँ स्वामी हुन्थ्यो अलिअलि किम्बु, यसपालि चाहिँ किम्बु धेरै राम्रो राम्रो भुइँभरि किम्बु। मुनुकाको झोल र भात तपाईँहरूलाई पहिले पनि खायौँ है हामी।
तपाईँहरूलाई पहिले अनि खायौँ है हामी।
मै खानु भात खस्यो।
थियो मै।
ल्याइदिउँ अलिकति त्यो पाला पनि ल्याइदिए ल्याइदिए नछु। यहीँ छ गिलास।
ग्लास यहीँ छ। भयो। त्यो पनि नखाने।
नखानु त मलाई केरा दही मही।
कसले?
मुलाको अचार त्यो दबाईवाला नि।
यता मान्छे बोलेको सुनेपछि कराउन थालिहाल्छ।
त्यो बोका चाहिँ दे.
ल साथीहरू, खानापिना खाइसक्यो। त्यो रातो भाले चाहिँ कता टाठो, त्यसले गोरु खोजे जस्तो छ रोहिणी,
आफूले पकाएको आफूलाई मिठो हुन्छ
मिठै थियो।
साथीहरू।
ऊ चाहिँ चखिलो थियो। मुनुगा
हिजो चाहिँ काठमाडौँबाट आएको बाटोमा रोटी खानु भनेको त नि साथीहरू, 3वटा रोटीलाई त
250
250 अरे। अनि यत्रो यत्रो कचौरामा दही हो 300 अरे
जम्मा गरेर।
जम्मा गरेर। भाइहरू नमस्ते। आज भगवान्लाई भोकै बस्छु भनेर ओभरतिर आएर के के जति खायौँ अनि आयौँ घर। 150मा दुईजनाले, त्यही पनि मिठो मिठो भए त हुन्थ्यो नि, मिठो भएको भए त त्यही पनि खानुहुन्थ्यो नि, नमिठो।
हिजो बिहानको साग
अस्ति जाँदाखेरिको चाखेर गएको थियौँ, अनि मुनमा त नभइराखेको थियो। ड्राइभरहरूले त्यसैमा ल्याएर लगाउँछन् फेरि फिट्टो खालको होटलमा
अरू कहीँ जान नपाउने गरिकन।
नपाउने गरेर
अनि आइयो उहाँबाट, आएपछि यहाँ घरमा आइसकेपछि कालै किम्बु पाकेको
यत्रो यत्रो ठोटले किन्नु देखाएको छ तपाईँहरूलाई।
है। अनि दुई चार गफा मैले खाएँ, यिनलाई पनि दुई खेप ल्याएर
खुवाइदिनु भयो, मैले आफै टिपेर खाएँ, उमा प्लेटमा लाएर 2 प्लेट टिपेर खाएँ। अन्त
त्यहाँदेखि त हामी त पुर्लुक्कै
काम चुटिएर भोक लाग्दै गरेको बेलामा
खाँदा त मिठो भयो साथीहरू, तर किम्बुले खात्रा खुत्रुक गलायो,
चङ्गा भयो जस्तो भयो खाँदाखेरि त एकछिनमा त खात्रा कुत्रो।
खात्रा खुत्रुक। अनि बुहारीलाई बोलाएर भात पकाएर खाइयो। यस्तै छ हाम्रो गाउँघरतिरको खबर खाबर। आज बिहानै तलतिर गएर मोटर चलाइराखेर आएको छु, अब त्यतातिर हेर्न जानुपर्ने छ, यिनलाई लिएर जानु पऱ्यो। त्योभन्दा पहिले चाहिँ एउटा सिम ल्याउनु पर्ने छ आमाको लागि। बाउले साह्रै खातिर गर्नुभएको छ आमालाई मोबाइल किनिदेऊ भनेर। अनि अब सिम बेगर त भएन, अनि सिम त्यहाँ जानुपर्ने छ अनि वडा कार्यालयतिर पनि जानुपर्ने छ साथीहरू, सिफारिस लिन पनि। अनि यिनलाई पनि तलतिर यसो देखाउँदै देखाउँदै ल्याउनु पर्यो, औषधि पनि ल्याउनु पर्ने छ आफ्नो लागि वडा स्वास्थ्य कार्यालयबाट। धेरैले के हाम्रो गुनासो के छ भने केही गरेन केही गरेन भन्ने गुनासो छ क्या साथीहरू। हामी आफैभित्र गुनासो गरेको गरे एकले अर्काप्रति, अनि आफ्नो कोठेबारी त भनेको बेलामा हामी खन्दैनौँ आफै, अनि अरूलाई मात्रै के चाहिने यो गरेन र त्यो गरेन भन्ने है,
कुकुरलाई दिएको है मैले, कुकुरलाई दिएँ। अँ
यस्तो छ। अनि
ऊ त्यो राखिदिएन भरे दिनु, उयो मासुको झोल छ त्यसैसँग दिनुपर्छ भरे।
हामी अरूले गरेन भनेर
ऊ त्यसको त्यो
अनि ठिक्क परो भन्छौँ, ठिक्क परो भन्छौँ। अनि हाम्रो आफ्नो नेतैलाई ठिक्क परिसकेपछि हामी त्यो नेताको पछाडि लाग्ने हामीलाई चाहिँ के हुन्छ नि, के हुन्छ है?
हो त्यता दिइहाल्नु। ऊ पर झोल छ, झोल उहाँ then त खान्छ भने
पाखुरा सुर्केर निउ खोजेपछि कहिलेकाहीँ गोदाइ खाइन्छ त साथीहरू, कहिलेकाहीँ ज्यान पनि जान्छ।
आधी लगाइदिए
त्यसैले हामी सबैले संयम अपनाउनु पर्छ र सार्वजनिक स्थलहरूमा हामीले प्रयोग गर्ने भाषा शब्दहरू पनि धेरै होस पुर्याउनु पर्ने मैले चाहिँ देखेको छु साथीहरू। त्यसैले अलि संयम अपनाऊ सबैले, सार्वजनिक ठाउँहरूमा सामाजिक सञ्जालहरूमा संयमित भएर काम गरौँ। हामी उदण्ड भएको मौका अस्ति भदौ 23 र 24 मा हामीले देखिहाल्यौँ। भलै मेरो घर त डढेन, तर त्यसमा मेरो पनि पसिना परेको छ भन्छु म। र मेरो मात्रै होइन, हामी तपाईँ सबैको पसिना छ त्यसमा। व्यक्तिगत रूपमा डढेन मेरो, हाम्रो कसै कसैको त डढ्यो, तर त्यो व्यक्तिगत रूपको डढ्दा पनि व्यक्तिको त त्यसै क्षति भइगयो, अनि राज्यको पनि त तपाईँ हाम्रै त हो, डढाउन हुन्न थियो, त्यसो गर्न हुन्न थियो। त हामीले अपनाएको उद्दण्डतामा अरूले दाउ छोपेर मौका छोपेर भन्छ नि साथीहरू, भेल छोप्नु पर्ने भन्छन् नि। हामी गाउँघरतिर खेतीपाती गर्दाखेरि झरी पर्छ अनि भेल आउँछ, त्यो बेलामा भेल छोपेर कहिले बिउ राख्ने भेल छोप्नुपर्छ, कहिले त्यही बिउ राखेको उम्रे रोप्ने बेला भएपछिको भेल रोप्दाखेरि छेक्नुपर्छ।
खायो
ऊ हड्डी लिएर हिँडेको होला। यस्तो छ साथीहरू। त्यसैले
जम्मै घोप्टाइदिइहाल्यो नि
सबैले मम भन्नुपर्छ र संयमित हुनुपर्छ भन्ने आज्ञा अनुरोध गर्दै मेरो बसाइको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। आज बनाए तुल्याई खोजी मेली लौका चाहिँ यत्रो यति लामो अहिलेसम्मकै यो सिजनको सबैभन्दा ठुलो।
सबैभन्दा। अनि चोरेर लगिहाल्थ्यो। अनि अस्ति चाहिँ कुटुङ मारुङ गरेर
हामी 4-5 दिन थिएनौँ र पनि लगेन छ त्यो चाहिँ। फेरि त्यो चाहिँ बारभित्र थियो,
मजाले कराएको थिएँ, झोलाभित्र लगाएको थिएँ, देखेन होला।
के को नदेख्नु, मजाले देखिरहेको थियो। लौकाको तरकारी तराईतिर यो एकदम स्वास्थ्यवर्धक मानिन्छ र यो हिउँद बर्खा जुनै पनि बेला फल्छ, रोप्नुपर्छ र मलिलो अनि चिसो बनाइदिनुपर्छ, फल्छ। अब तलतिरको उसमा फल्न सुरु गरेको छ चिचिला छ यत्र लौका। ल साथीहरू, मैले गन्थन मन्थनको बिट मारेँ।
हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला नि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। अनि यसपालिको यात्रा कस्तो रह्यो त काठमाडौँ?
एकदम राम्रै भयो। हतार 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 भएर पनि
भान्जीलाई बिदाई गरेर आइयो एक चरण।
रमाइलो भयो भनौँ न।
ल फेरि फेरि आउने भिडियोमा भेटौँ ल है त।
अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नु होला है साथीहरू।
परेको अनि यसो अलिअलि के के कुराहरू अथवा जान्ने।
कम्ती मजाले खानु नि त बुढी मान्छेले।
ल मोमो छ है साथीहरू, आज चाहिँ यसरी
दाँतै छैन। मोमो खाइसक्छु के।
भेज मोमो।
के हो युम्चो त?
त्यो खै आर्ट सरले आर्ट गर्नु भन्दाखेरि क्या त्यहाँनिर बस्नु अनि
नचाहिने नचाहिने तेरो सोचै भित्रबाट पस्ले।
नुडो बस्छु।
कति अरे त तँ?
हजार।
कति अरे?
हजार अरे हजार
कति?
हजार।
हजार।
अनि कति फिर्ता ल्याउँछु भनेको?
अब म फिर्ता ल्याउँछु क्या, मलाई ठ्याक्क प्राइस थाहा छैन। 800 खै कति कति आउँछ।
आया बाबु नगर।
गुड इभिनिङ साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो अन्तर्राष्ट्रिय सभा केन्द्रको पछाडिपट्टि मेरो ठुली बहिनीको घर, साइली बहिनी जहाँ बस्छिन् त्यहाँबाट यो दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नु त साथीहरू, यत्रो विध्वंस मचाएर, यो त यहाँको मात्रै हो, यस्ता धेरै ठाउँहरू छन्। यत्रो विध्वंस मचाएर अहिले जे होस् जसलाई धेरैले यिनीहरूले नै हो भनेर चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र औँल्याइरहेका छन्, तिनै दल पार्टीले र तिनै मान्छेहरूले को जमातले अहिले देशैभरि जितेको अवस्था छ साथीहरू। अब यो कहिले सफा गर्छन् यिनले? अनि अब यो डढाउनेहरूलाई कारबाही हुन्छ कि हुन्न? के छ तपाईँहरूको राय? अब यसरी नै यही शिक्षा सिक्दै जाने हो भनेदेखि अब सत्ता बाहिर रहनेहरूले फेरि यिनीहरू चढ्नका निम्ति त फेरि खरिद गर्लान् नयाँ गाडीहरू, अनि अर्का पिँढीले फेरि यसरी नै यस्तै बनाउने कि के छ साथीहरू? यस्तो कामहरूलाई हाम्रो राज्यले कसरी नियमन गर्छ, कसरी नियन्त्रण गर्छ र यस्तो हुनुबाट कसरी जोगाउँछ भन्ने धेरै प्रश्नहरू उब्जिरहेको छ साथीहरू। सत्ता प्राप्तिको निम्ति यस्तै यस्तै हरकत गर्दै जाने हो भनेदेखि हामीले हाम्रो देश र हामी आफै कसरी समृद्धितिर लाग्ने भन्ने कुराहरूको धेरै प्रश्नहरू छ। यसको जवाफ कसले दिने साथीहरू? है, यस्तो छ हाम्रो अवस्था, हाम्रो चेतना, हाम्रो चेतना। ल अहिलेलाई यति साथीहरू।